Hello, good morning and नमस्कार तपाईँहरू सम्पूर्णलाई आजको यो बिहानी भ्लगमा। आज चाहिँ बिहान बिहानै लगभग 3-4 घन्टाको यात्रा छ आज। ओहोर दोहोर है, लगभग 6 घन्टा जति लाग्छ होला। आजको चाहिँ यात्राको सानो क्रममा चाहिँ सानो गाउँतिरको ठाउँहरू चाहिँ देखाउन खोजेको छु साथीहरू। आशा छ तपाईँहरूले पनि मन पराइदिनु हुनेछ। एकदम है रमाइलो लाग्छ गाउँतिर आजभोलि, एकदम चारैतिर हरियो हुन्छ, एकदम हेरौँ हेरौँ लाग्ने ठाउँहरू हुन्छ है। सो साथीहरू तपाईँहरूलाई पनि यस्तो ठाउँहरू मनपर्छ होला। हाम्रो गाउँभन्दा पारीको गाउँहरू साथीहरू, यस्तो यस्तो ठाउँहरूमा पनि गाउँ छ। यो चाहिँ गङ्गा जमुनाको एउटा गाउँ हो साथीहरू, देख्न सक्नुहुन्छ यो कुहिरोभित्र एकदम टाढा है, यस्तो ठाउँहरूमा बस्ती छ क्या साथीहरू। आमा हेर्नुहोस् है, यहाँ पनि छ ताजिमराङ भन्ने गाउँ यो चाहिँ। ल गाउँ चाहिँ एकदम हरियो हुन्छ है, नेपालको गाउँहरू एकदम हरियो हुन्छ। कुनै कुनै देशमा चाहिँ अब यस्तो रुख बिरुवै नदेख्ने ठाउँहरू पनि हुँदो रहेछ है। हेरिरहेको उसहरूमा नेटहरूमा सामाजिक सञ्जालमा देख्छु। गाउँतिर चाहिँ साँघुरो यस्तो ट्याक्क डाँडै काँडा भएको है। आजभोलि चाहिँ पहिरो बाढी पहिरोको जोखिम हुन्छ गाउँतिर, सो अलि होसियार भएर पनि हिँड्नुपर्छ साथीहरू गाउँ घुम्न आउँदाखेरि। यहाँबाट चाहिँ एकदम दामी दामी गाउँहरू देखिरहेको छ साथीहरू। यो चाहिँ पारिपट्टिको म हिँड्दाखेरि यसो ल हेर्न सक्नुहुन्छ, एकदम दामी गाउँहरू छ। गाउँतिर चाहिँ बस्तीहरू अलग अलग, माथितिर एउटा बस्ती, बिचतिर एउटा बस्ती, तलतिर एउटा बस्ती, यसरी हुन्छ। यो चाहिँ हाम्रो गाउँको यो चोकेरी गाउँ हो। सहरमा जस्तो अब घरहरू जोडेर बनाउनै पर्छ भन्ने हुँदैन। गाउँतिर चाहिँ टक्क आफूलाई मनपर्ने ठाउँमा जग्गामा घर बनायो अनि त्यसरी वरिपरि चाहिँ टक्क लाएर करेसेबारी सहितको त्यस्तो मनपर्ने घरहरू बनाएर चाहिँ अनि बस्न सकिन्छ है। आज चाहिँ एकदम रमाइलो पनि लागिरहेको छ साथीहरू। आफ्नो किन भन्दाखेरि आफ्नै गाउँमा मात्रै एकदम बसिराख्दाखेरि उकुस मुकुस हुने रहेछ। त्यसकारण आज चाहिँ आफ्नो गाउँभन्दा अरू गाउँमा चाहिँ जाँदैछु है। सो एकदम रमाइलो यात्रा हुनेछ, साथीहरूसँग पनि भेट हुनेछ है। आज दिनभरिमा चाहिँ हामी बजार झर्दाखेरि चाहिँ यही रोड हिँड्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ हिउँदमा चल्छ तर बर्खामा चल्दैन, किनभने गाउँतिर ठुल्ठुलो खोलाहरू हुन्छ अनि बाटो चाहिँ भत्काइरहेको हुन्छ है। जति बनाए पनि बर्खामा चाहिँ काम छैन। त्यसकारण पहाडतिरको रोडहरू त्यस्तै हो साथीहरू, जति नै बनाए पनि काम छैन। यो चाहिँ हो हाम्रो गाउँको एउटै मात्र Ganesh Himal fancy store. So welcome है साथीहरू फेरि पनि तपाईँहरू सम्पूर्णलाई। जसले भ्लग बनाउनुहुन्छ उहाँहरूले हेर्दै हुनुहुन्छ होला, र जसले बनाउनु भएको छैन उहाँहरूले पनि हेर्दै हुनुहुन्छ होला। साथीहरू भ्लग मैले चाहिँ धेरै जसो एकदम नेपालको टप टप भ्लगरहरू हेरिरहेको हुन्छु। उनीहरू चाहिँ के त भन्दाखेरि महिनाको 2 लाखदेखि 3 लाख 4 लाखसम्म कमाउने रहेछ है। अनि भिडियोहरू हेर्छु, खास भिडियोहरू हेर्दाखेरि चाहिँ खासै त्यस्तो धेरै ठुल्ठुलो राम्रो कन्टेन्टहरू त खासै नहुँदो रहेछ, तर पनि उनीहरू चाहिँ डेली के भन्छ आफ्नो टाइममा चाहिँ भिडियोहरू हालेको हुँदो रहेछ है। त्यसकारण न्यू भ्लगरहरूलाई बनाउने सोच भएका साथीहरूलाई पनि म इन्करेज गर्न चाहन्छु साथीहरू। यतिकै बस्नुभन्दा टक्क भिडियोहरू बनायो, महिनामा 5-10 हजार 30-40 हजार भए पनि आइरहेको छ है साथीहरू। भ्लग बनाउनु होला भन्न चाहन्छु। अनि भ्लग पनि भन्नलाई चाहिँ यत्तिकै पनि अब बिना कन्टेन्ट पनि भ्लग बनाउनु पर्छ भन्छन् है, तर खासमा चाहिँ मेरो विचारमा चाहिँ भ्लग भनेको कुनै एउटा उद्देश्यका साथ चाहिँ बनाउनु चाहिँ उपयुक्त हुन्छ। के को लागि बनाएको, त्यो कन्टेन्टमा चाहिँ के भन्न खोजेको भन्ने कुराहरू पनि हुन्छ। त्यसकारण चाहिँ एउटा कन्टेन्टमा रहेर बनाउन सकिन्छ भ्लग चाहिँ। जस्तो तपाईँ बनाउन सक्नुहुन्छ कुनै एउटा म्युजिक क्लासको हुनसक्छ, सङ्गीत सम्बन्धी एउटा क्लासको हुनसक्छ, अनि हुनसक्छ तपाईँको फुड भ्लग हुनसक्छ, दिनदिनै खाने है, त्यो चाहिँ खाने भ्लग के खाइराख्ने खाइराख्ने भ्लगहरू चाहिँ प्रायः जसो धेरै भ्युज आएको देख्छु है। चटपट खाएको, चाउचाउ खाएको, खासमा चाहिँ स्वास्थ्यको लागि चाहिँ त्योहरू चाहिँ राम्रो हुँदैन। तर मान्छेले हेर्न पनि फेरि युट्युबमा के छ भने वाहियात चिज नै हेर्दो रहेछ के, जुन चाहिँ खराब छ, जुन नराम्रो छ त्यही चाहिँ बढी हेर्दो रहेछ। त्यस कारण चाहिँ म चाहिँ युट्युब नै चाहिँ भाइरल गराउने विचार हो भने चाहिँ साँच्चीकै साथीहरू अहिले चाहिँ फुड भ्लगहरू चाहिँ धेरै भ्युज आएको देख्छु है मैले चाहिँ, चटपट खाएको, चाउचाउ खाएको। तर यो चाहिँ म चाहिँ रेकमेन्ड गर्दिनँ, किनभने स्वास्थ्यको लागि राम्रो हुँदैन है साथीहरू। यसले चाहिँ अहिले चाउचाउहरूले चटपटहरूले चाहिँ धेरै जसो आन्द्रामा पेटमा क्यान्सर भएको केसहरू धेरै छ। त्यसकारण त्यस्तो भ्लगहरू भाइरलको निम्ति आफ्नो स्वास्थ्यको ख्याल पनि गर्नु पर्यो होइन। भाइरल भएर पैसा कमाएर पछि धेरै लाख खर्च गर्नुभन्दा अहिले नै चाहिँ विचार पुर्याएको ठिक हुन्छ है साथीहरू। आज चाहिँ धेरै हिँड्नु छ है साथीहरू। ओ त्यो निलो देखिरहेको छ, त्यसको तल पुग्नु छ, धेरै टाढो हिँड्नु छ। बिहान बिहानै चप्पल चुडेर चाहिँ नि चप्पल किन्नुपर्ने अवस्था आयो। गाउँतिर चाहिँ यस्तो छ साथीहरू, के गर्ने, हिँड्नुपर्छ। बर्खामा चाहिँ गाडी साडी हुँदैन, गाडी पाइहाले पनि एकदम जोखिम हुन्छ साथीहरू, एकदम बाटो नराम्रो हुन्छ। हाम्रो चाहिँ गाउँतिरको किराना पसलहरू यस्तो हुन्छ है, होटेलहरू किराना पसलहरू चाहिँ टक्क यसरी जस्ताले बनाएको घरहरू हुन्छ। आजभोलि चाहिँ लेकतिर हेर्नुहुन्छ भने साथीहरू यस्तो दामी भ्यूहरू हुन्छ है साथीहरू। आजभोलि चाहिँ घुम्न पनि सकिन्छ कि यस्तो उता माथि लेकमा चाहिँ दामी भ्यू देखिरहेको छ, वाह है। सो गाइज तपाईँहरू चाहिँ आजभोलि लेकतिर घुम्न चाहिँ चाहनुहुन्छ भने एकदम बेस्ट टाइम हो त्यस्तो लाग्छ मलाई चाहिँ है। तर आजभोलि एकदम स्ट्रगल चाहिँ गर्नै पर्छ साथीहरू। यो जुका आउँछ अनि बाढी पहिरोको जोखिम हुन्छ, अनि के भन्छ एकदम भनौँ न यो बाटो चाहिँ गाइड पाएन भने एकदम गाह्रो हुन्छ। सो त तपाईँहरू चाहिँ गाउँ घुम्न आउन चाहनुहुन्छ भने आजभोलिको सिजन चाहिँ बेस्ट हुन्छ, किनभने यो तपाईँको हरियाली ग्रिनरी सिनहरू देख्न सकिन्छ अनि हिमालय रेन्जहरू चाहिँ बिहानी पख क्लियरसँग देख्न सकिन्छ है जताततै। सो गाइज आज चाहिँ मैले भनिसकेँ वेट लस्ट जर्नीमा छु। टक्क पहाड चढ्नु मात्रै चाहिँ अथवा भनौँ हाइकिङ जानु मात्रै वेट लस जर्नी होइन, टक्क दिनमा 1 घन्टा 2 घन्टा हिँड्नु पनि एउटा वेट लस जर्नी हो नेपालमा चाहिँ, नेपालको कन्टेक्स्टमा चाहिँ साथीहरू।
सो साथीहरू, मेरो भिडियो चाहिँ तपाईँहरूले नछुटाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् भन्न चाहन्छु। भिडियो हेर्नलाई म रेकमेन्ड गर्छु, किन भन्दाखेरि मैले प्रायः जसो यो नलेजको कुराहरू जोडिरहेको हुन्छु, युट्युब सम्बन्धी अथवा अन्य गाउँले जीवनसँग सम्बन्धित भयो अन्य कुराहरू, नलेजको कुराहरू चाहिँ मैले जोडिराखेको हुन्छु।
अब यो त अहिलेसम्म भयो। तपाईँहरू कत्रो भएको गएर यो
अब बर्खा लागिसक्यो साथीहरू, बाटोमा गाडी कुदाउँदाखेरि होसियार हुनुपर्ने हुन्छ।
नभेम्बर सिम्पल दाल, अन्डा, मासु, फेरि फेरि दाल, अन्डा, मासु।
सो मेरो जर्नी चाहिँ सक्सेस भएको छ साथीहरू, मेरो यो उद्देश्यहरू पनि पुरा भएको छ। So finally I am back to my village. मेरो गाउँतिर आइसकेँ साथीहरू। मसँगै धेरै साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँगको जर्नी चाहिँ एकदम रमाइलो भयो। फाइनल्ली गाउँतिरको दृश्य यो हो, यो चाहिँ हाम्रो गाउँतिरको दृश्यहरू। ल सो मेरो साथीहरू चाहिँ को को हुनुहुन्छ है, तपाईँहरूलाई देखाउन चाहन्छु है। मसँग धेरै साथीहरू हुनुहुन्छ आज।
हाइवेदेखि
ल हामी जम्मा कतिजना भनेदेखि केटा मान्छे हामी जेन्ट्स चाहिँ 6जना अनि एकजना हाम्रो म्याम हुनुहुन्छ।
पसिना भ्लगमा देखाउनुहुन्छ।
ल उहाँ चाहिँ हाम्रो ग्रुपको सबैभन्दा जोसिलो रमाइलो गर्ने सर हुनुहुन्छ। सर, हिँड्नुको एक दुईवटा यसो फाइदा भनिदिनुहोस् त सर।
सरको फाइदै फाइदा छ कि अब म भनिदिन्छु, 69 किलो कि 70 किलोबाट 60 किलो हुनुभएको छ।
फाइदा फाइदा छ। 70 किलोबाट 63 किलो
ए अँ 63 किलो हुनुभएको छ सर त।
तपाईँ घट्नु भएको छ?
घटेछु। अब घटेको चाहिँ 7 केजी।
7 केजी घट्नु भएको रहेछ सर त।
धेरै चाहिँ घटाउनु।
सो यो ठाउँहरू चाहिँ हाम्रो गाउँको अहिले रिसेन्टली पिच भएको, ए सरी पिच रे ढलान भएको रोडहरू हो।
उभिनु भएन, आफ्नो कार्यक्रममा बस्नु भएको थियो।
उहाँ चाहिँ एकदम यो गाउँकै एकदम जोसिलो युवा, गाउँमै पहिलोपल्ट जब पनि गर्नुभएको हो। एकदम हाम्रो आजको ग्रुपको एकदम जोसिलो युवा पनि हुनुहुन्छ उहाँ है। हामीभन्दा अगाडि अगाडि यसरी कुद्दै कुद्दै टक्क एकदम लिड गरिराख्नु भएको छ उहाँ तिनजना भएर चाहिँ। फाइनल्ली गाइज है घर पुगेँ। Thanks for watching साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद सपोर्टको लागि, माया गरिदिनु भएको लागि। सधैँभरि यसरी नै सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु साथीहरू। अनि डेली भ्लगलाई हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ तपाईँहरूले। ओके, thank you guys, आफ्नो केयर गर्नुहोला। फेरि नेक्स्ट भिडियो नआउन्जेलसम्मलाई तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै बाई बाई भन्न चाहन्छु।